हामीले बारम्बार भनिरहेका छौँ कि नेपालमा लोकतन्त्र ल्याउन काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टीले चाहेकै थिएनन्। मंगोल नेसनल अर्गनाइजेसन मात्र नेपालमा राजतन्त्र अन्त्य गरेर लोकतन्त्र स्थापनाको लागि सङ्घर्ष गर्ने राजनीतिक दल हो। लोकतन्त्रको लागि राजासँग लड्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङलाई जेल हालेपछि जेलभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको राजनीतिक दल हो मंगोल नेसनल अर्गनाइजेसन। तर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता राजनीतिक दलहरूका नेतृत्व तहले नै सबै कुरा ओकलिसक्दा पनि ती राजनीतिक दलका झोले हनुमानहरूले यी कुराहरू पत्याउँदै पत्याउँदैनन्। 2062-63 सालको जनआन्दोलनको मुख्य नाराहरू संवैधानिक राजतन्त्र कायम गर, निरङ्कुश राजतन्त्रको अन्त्य गर भन्ने थियो। ठुला भनिएका तीन राजनीतिक दलहरूले पनि सेरोमोनियल किङ, बेबी किङ र सिंहानुक राजा राख्न प्रस्ताव गरिरहेका थिए। अर्थात् जनतालाई घुमाई फिराई आन्दोलनमा उतारेर आफू प्रजातन्त्रको प्रधानमन्त्री मन्त्री हुने सबै शीर्ष नेताहरूले कोसिस गरिरहेका थिए, तर परिणाम सोचे जस्तो भएन। महामानव युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले राष्ट्र तथा अन्तर्राष्ट्रमा खेल्नु भएको भूमिका, रणनीति र कूटनैतिक कदमको कारण नेपालमा लोकतन्त्र स्थापना गर्नु उनीहरू बाध्य बनेका हुन् भन्ने तथ्य 12 बजेको घाम झैँ छर्लङ्ग छ। राजालाई सिरोपरी राखेर प्रधानमन्त्री मन्त्री बन्ने, सांसद जीवित राख्ने मोटामोटी स्वार्थ काङ्ग्रेस एमालेको थियो। त्यसबेला जङ्गल पसेका माओवादीको पनि राजतन्त्र फाल्ने एजेन्डा थिएन। 2048 साल र 2054 सालको स्थानीय निर्वाचनमा इलामको 56 स्थानीय सिटहरू जितेर विशाल जनाधार निर्माण गर्दै हुर्किरहेको लोकतन्त्रवादी राजनीतिक दल मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न मात्र माओवादीको भित्री एजेन्डा थियो। पूर्वमा हुर्कँदै गरेको मंगोल नेसनल अर्गनाइजेसनलाई रोकेर राजासँगै अनि राजतन्त्रको प्रधानमन्त्री बनेर सत्ता अझै बाहुन क्षेत्री समुदायकै वरिपरि राख्न चाहन्थे उनीहरू। अझ माओवादीले त राजासँग मिल्ने प्रस्ताव नै पठाएको थियो। विश्वका राजनैतिक घटनाक्रमहरू सार्वजनिक गर्ने विकिलिक्सका अनुसार राजालाई सम्माननीय हैसियत दिने र आफू प्रधानमन्त्री बन्ने भित्रभित्रै सहमति पनि भइसकेको थियो। प्रचण्ड र राजा रोल्पा वा रुकुममा भेट्ने तयारी पनि भइसकेको थियो, तर उनीहरूलाई भेट्नुभन्दा पहिले नै राजा ज्ञानेन्द्रले कु गरिदिए। माओवादीकै अर्का नेता बाबुराम भट्टराई भारतीय खुफिया एजेन्सी रका भित्रिया सुराकी भएको कुरा त्यति बेलै प्रचण्डले पोलिट ब्युरो सदस्यको बैठकमै सार्वजनिक गरिसकेका थिए। उता भारतलाई राजा मन परेको थिएन। प्रचण्ड चाहिँ राजासँगै मिलेर नेपालमा हुर्कँदै गरेको विशाल शक्ति मंगोल नेसनल अर्गनाइजेसनलाई तह लगाउन चाहन्थे, तर त्यो सम्भव भएन। दरबारियाहरूले पनि प्रचण्डसँग मिल्नुभन्दा नेपालको शासन सत्ता आफ्नै हातमा लिएर शासन गर्नु राजालाई उक्साएपछि ज्ञानेन्द्रकै अदूरदर्शिताको कारण नेपालको राजतन्त्र ढलेको कुरा अहिले पनि प्रचण्डको बोलीहरूको आशयमा बुझ्न सकिन्छ।
शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले पूर्व राजा भन्ने गरिएको छ, ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे।
यति मात्र होइन, प्रचण्डले केही समय अगाडि आफैले भनेका थिए, राजाको पालामा केही नभए पनि कम्तीमा इज्जत मान सम्मान त थियो, अहिले त्यो पनि छैन।
अहिले त राष्ट्रपति भनेको संस्था त यति, यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था?
काङ्ग्रेस पनि राजासँग नकारात्मक पार्टी भने होइन, किनभने बेबी किङको अवधारणा नै बीपी कोइरालाकै हो। प्रजातन्त्र कायम राखेर संवैधानिक हैसियतको राजा बोक्न काङ्ग्रेस अझै पनि तयार छ, किनकि प्रजातन्त्र काङ्ग्रेसको मूल मुद्दा हो।
यसलाई थप पुष्टि पार्न स्वर्गीय सुशील कोइरालाको यो अभिव्यक्ति पनि सुनौ, जहाँ उनी भन्दैछन्, राजालाई कानुनी शासन, प्रेस स्वतन्त्रता, मानव अधिकार चाहिँदैन भने हामीलाई पनि राजा चाहिँदैन भनेर। अर्थात् राजा संविधानले बाँधिएर बस्नु पर्यो भन्ने उनको भनाइको आशय छ।
राजालाई प्रजातन्त्र चाहिन्न, मानव अधिकार चाहिन्न, कानुनी शासन चाहिन्न, प्रेस स्वतन्त्रता चाहिन्न भने हामीलाई पनि राजा चाहिन्न। साथीहरू,
राजाले प्रजातन्त्र स्वीकार्छ, संवैधानिक परिधिमा बस्छ भने कंग्रेसले राजा जहिल्यै स्वीकारेको थियो। जतिखेर मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ लोकतन्त्रको लागि राजासँग एक्लै लड्दा लड्दै जेल पर्नुभएको थियो, त्यो बेला डाक्टर गोपाल गुरुङलाई जेलभित्र नै सडाएर छाला काटेर बेल्ट जुत्ता बनाएर लगाउनु पर्छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिने रामचन्द्र पौडेल अहिले लोकतान्त्रिक व्यवस्थाको तेस्रो राष्ट्रपति बनेका छन्। अर्कोतर्फ डाक्टर गोपाल गुरुङले भनेको जस्तो लोकतन्त्र नेपालमा स्थापित हुनु भनेको बैलगाडी चढेर अमेरिका जानु जस्तै हो भनेर अभिव्यक्ति दिने एमालेका नेता केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थामा तीन तीन पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। अहिले आएर विशेष गरेर माओवादीको झोले हनुमानहरूले लोकतन्त्र हामीले ल्याएका हौँ, लोकतन्त्रका लागि हामीले 10 वर्ष युद्ध लडेका हौँ भनेर गफ दिइरहेका हुन्छन्। तर ती झोले हनुमानहरूलाई म सधैँ भन्ने गर्दछु कि 2062 साल असोजभन्दा अगाडिको माओवादीको एउटा मात्र लिखित दस्तावेज पेश गर्नुहोस् जसले माओवादी लोकतन्त्रको लागि जङ्गल पसेको हो भनेर प्रमाणित गर्न सकोस्, लोकतन्त्रको लागि युद्ध लडेको हो भनेर प्रमाणित गर्न सकोस्। तर उनीहरूसँग कुनै ठोस प्रमाण छैन सिवाय आधारहीन र तथ्यहीन बोली बाहेक। 2062 साल असोजमा रुकुमको चुनबाङमा बसेको तत्कालीन युद्धरत नेकपा माओवादीको केन्द्रीय समितिको बैठकले 7 दलसँग मिलेर लोकतान्त्रिक आन्दोलन अघि बढाउने निर्णय गरेपछि मात्र माओवादीले लोकतन्त्र स्वीकारेको हो भनेर बिचराहरूलाई थाहै छैन। यसरी सबै राजनीतिक दलहरू राजालाई बोकेर राजतन्त्र प्रजातन्त्रको प्रधानमन्त्री मन्त्री बनिने कोसिस गरिरहँदा पनि राजा ज्ञानेन्द्रले कुगरी सबै शासन सत्ता आफ्नो हातमा लिएपछि 2062 साल चैत्र 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म विरोधमा उत्रिएको विशाल जनआन्दोलनको दबाब थेक्न नसकेपछि राजा ज्ञानेन्द्र घुँडा टेक्न बाध्य बने। राजाले घुँडा टेकिसकेपछि पनि ठुला बनिएका तीन दल कङ्ग्रेस, एमाले, माओवादीहरू बेबी किङ, सेरोमोनियल किङ र सिंहानुक राजा राख्ने कोसिस नै गरिरहेका थिए। त्यसैले त 2064 साल र 2019 सालमा दुई दुई पटकसम्म संविधान सभाको चुनाव गराउँदा समेत लोकतान्त्रिक संविधान जारी गर्न उनीहरूले चाहिरहेका थिएनन्। त्यसरी दुई दुई पटकसम्म चुनाव गराउँदा समेत लोकतान्त्रिक संविधान बनाउने लक्षण नदेखाएपछि 2071 सालमा धरानमा सम्पन्न भएको मंगोल नेसनल अर्गनाइजेसनको चौथो महाधिवेशनमा महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले बाहुन क्षेत्रीहरू विदेशी हुन्, अब यिनीहरूलाई बिस्तारै बिस्तारै लखेट्नुपर्छ भन्ने सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि मात्र बाध्य बनेर 2072 साल असोज 3 गते लोकतान्त्रिक संविधान जारी गर्छन्।